फाइनल्ली कक्षा 12 को रिटोटलिङको रिजल्ट आज आउने सम्भावना 90% छ, यानि कि 90% छ है साथीहरू। किनभने हामीलाई प्राप्त जानकारी अनुसार गत हप्ता हामीलाई प्राप्त जानकारी अनुसार भदौको 15 सम्ममा चाहिँ रिजल्ट निकाल्ने गरी चाहिँ एनइबीले एकदम आफ्नो तयारी थालिरहेको थियो। र अर्को कुरा तपाईहरुलाई यसमा के जोड्न चाहन्छु भने first lot, second lot, third lot, त्यसै गरी चौथो लट, पाँचौँ लट गरेर नआउने, एकैपटकमा सबै रिजल्ट निकाल्ने गरी, यानि कि एकैपटकमा सोह्र पटार जो जो साथीहरूको चेन्ज भएको छ उहाँहरूको रिजल्ट निकाल्ने गरी चाहिँ एनइबी बोर्ड लागेको हुनाले गर्दा यति ढिलो भएको हो। धेरै साथीहरू आत्तिरहनु भएको छ। तपाईँले आफै फर्म भर्नुभएको होला, कतिले चाहिँ हाम्रो टिमले पनि भरिदिएको होला, अथवा कतिले चाहिँ विभिन्न दादा दिदीलाई भनेर पनि फर्म भर्नुभएको होला। तपाईँहरू नआत्तिनु होला, रिजल्ट चाहिँ तपाईँको आज आउने सम्भावना प्रबल छ, तर आज नै आउँछ मैले भनेर 100% चाहिँ भन्ने अवस्था भन्ने चाहिँ छैन। र अर्को कुरा तपाईँलाई म यसैमा के भन्न चाहन्छु भने कक्षा 12 को रिटोटलिङको रिजल्ट वेटिङ गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने रिजल्ट तपाईँको पिडिएफमा आउँछ, यो कुरा बुझ्नु पर्यो। पिडिएफमा आउँछ भन्नुको मतलब तपाईँले एनइबीको साइटमा गएर कक्षा 12 को रिटोटलिङको रिजल्ट नतिजा प्रकाशित भने हुन्छ, त्यसमा क्लिक गरेर तपाईँले त्यहाँ पिडिएफ आउँछ, फोटो आउँछ, त्यो पिडिएफ तपाईँले हेर्नुपर्छ। तपाईँको आफ्नो सिम्बल नम्बर र सब्जेक्ट तपाईँले त्यहाँ खोज्दै खोज्दै गएर चाहिँ तपाईँको छ भने चेन्ज भएको छ, छैन भने तपाईँको चेन्ज भएन भनेर बुझ्नु होला। भनेको मतलब चेन्ज हुनेहरूको मात्र रिजल्ट आउँछ, चेन्ज नहुनेहरूको रिजल्ट आउँदैन। अब के चेन्ज हुने, तपाईँको मार्क्स मानिलिउँ तपाईँ फेल भएर चाहिँ तपाईँले रिटोटल गर्नुभएको थियो भने तपाईँ चेन्ज भएको छ, तपाईँको बढेको छ मार्क्स भने तपाईँको रिजल्ट आउँछ, जस्ताको त्यस्तै भयो भने तपाईँको रिजल्ट आउँदैन। यो कुरा एकदमै बुझ्नु होला भन्न चाहन्छु। चेन्ज हुनेहरूको मात्र रिजल्ट आउँछ कक्षा 12 को, यो कुरा एकदमै बुझ्नु होला। मैले तपाईँलाई 4-5 चोटि यही कुरा दोहोऱ्याउनुको कारण तपाईँ साथीहरूले बुझ्नुहुन्न, यही कुरा सोधिरहनुहुन्छ। त्यस कारणले गर्दा सबैलाई एकैपटकमा म्यासेजमा पनि भन्न नसकिने भएको कारणले गर्दा भिडियो बनाउनु पर्ने हुन्छ। भिडियो हेरेर नै तपाईँले बुझाउनु होला, चित्त बुझाउनु होला भन्न चाहन्छु। थप जानकारीको लागि कमेन्ट गर्नु होला, म्यासेज इनबक्स भन्दा पनि तपाईँले सबैले कमेन्ट गर्नु होला। मैले यो भिडियो मेरो एभ्रिथिङ नलेज फेसबुक पेज छ त्यहाँ मैले राखेको हुन्छु, यो त्यसै गरी यो तपाईँको युट्युब च्यानलमा पनि राखेको हुन्छु। कमेन्ट गर्नु होला, लाइक कमेन्ट गर्नु होला, कमेन्ट गरेर मात्रै तपाईँले सोध्नु होला, सबैको रिप्लाई म कमेन्टमा दिनेछु, म्यासेज नगर्नु होला भन्न चाहन्छु। सम्पूर्णलाई बेस्ट विसेस, हस्त नमस्ते, बाई।